उपस्थित सम्पूर्ण शिवयोगी आत्मबन्धुहरूमा हार्दिक नमन छ, हार्दिक अभिवादन छ। शिवयोग शिवानन्द प्रतिष्ठान नेपालको हरेक सोमबार गरिने सामूहिक शिवयोगको साधना आज हामी अत्यन्त दिव्य ठाउँमा आएर गर्दैछौँ। हामी हरेक हप्ताको सोमबार शिवयोग शिवानन्द प्रतिष्ठान नेपाल जयबागेश्वरीमा उपस्थित हुन्छौँ, सामूहिक रूपमा साधना गर्छौँ। आजको यो कार्यक्रमको सूचना हामीले हाम्रो ग्रुपमा कतै राखेको पनि छैनौँ। जो जो साधकहरू सम्पर्कमा हुनुहुन्थ्यो उहाँहरूकै थ्रुबाट जसलाई सम्पर्क गर्न आउन सकियो उहाँहरू आइपुग्नु भएको छ। हामीलाई लाग्छ हामीले सम्पर्क गऱ्यौँ, हामीले सूचना प्रदान गऱ्यौँ, साधकहरूले थाहा पाएर आउनुभयो, त्यो किमार्थ पनि होइन। हामी आज जो जो यहाँ आइपुगेका छौँ, हामीलाई आज यहाँ देवादिदेव महादेव भगवान परात्पर शिव जो ज्योतिर्मय लिङ्गको रूपमा कागेश्वर महादेवको रूपमा यस पवित्र धरामा पवित्र धाममा उपस्थित हुनुहुन्छ, यहाँ रहनुभएको छ। र भगवती आदिशक्ति जगतजननी माता जसलाई कागेश्वरी माता भनिन्छ र हामी तन्त्रको साधना गर्ने तन्त्रका विद्यार्थीहरू शिवयोगी साधकहरू, हामीलाई गुरुदेवले श्रीविद्याको साधना गराउँदा आदि विद्या, कादि विद्या र साधि विद्या ती तीन विद्याहरूमध्ये सर्वश्रेष्ठ विद्या श्रीविद्या भन्नुभएको छ। र तिनै श्रीविद्यामा पनि भगवती त्रिपुर सुन्दरी भगवतीको महिमागान गरिएको, भगवतीको दिव्य सौन्दर्यको बयान गरिएको जो सौन्दर्य लहरी छ, तिनै भगवती पार्वती आदिशक्ति यो पवित्र धरामा 10 महाविद्या अन्तर्गत भगवती धुमावतीको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। कागेश्वरी महादेव भनिन्छ, जब ईश्वरी भनिन्छ अनि फेरि महादेव भनिन्छ। ईश्वरी कसरी महादेव हुनुभयो हाम्रो मनमा जिज्ञासा हुनसक्छ। जहाँ जहाँ देवादिदेव महादेव परात्पर शिव आफ्नो ज्योतिर्मय स्वरूपमा प्रकट हुनुभएको छ, ती प्रत्येक प्रकट स्थानमा भगवती आदिशक्ति पनि उहाँको आधार भएर उहाँलाई जीवन प्रदान गर्ने जीवनदायिनी शक्तिको रूपमा भगवती उपस्थित हुनुहुन्छ। र यो पवित्र धरामा, यो पवित्र धाममा कागेश्वर महादेवको सानिध्यमा कागेश्वरी महादेवी उनै धुमावती देवी विद्यमान हुनुहुन्छ। अत्यन्त कठोर तपस्या गर्ने तपस्वीले, साधकले, भक्तहरूले कठोरभन्दा कठोर तप गर्दै साधना गर्दै मानवता र प्रकृतिको कल्याणको लागि यति धेरै पुरुषार्थ गर्नुभएको हुन्छ। त्यस्ता पुरुषार्थी साधकहरूको तपश्चर्याको प्रभावस्वरूप अत्यन्त वेगवान भएकी गङ्गा देवी सौम्य र शान्त रूपमा देवादिदेव महादेव परात्पर शिवको जटाबाट प्रवाहित हुनुहुन्छ र जीवन र जगतको कल्याण गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ। र हामीले जहाँ अघि गएर कागेश्वर महादेवको ज्योतिर्मय लिङ्गको दर्शन गऱ्यौँ, त्यहाँ सँगै हेर्नुभयो भने भगवती गङ्गा माता आकाश गङ्गाको रूपमा यहाँ उपलब्ध हुनुहुन्छ। अहिले मानिसहरूले आफ्नो अनुकूलताको लागि, आफ्नो सजिलोको लागि गङ्गाको स्पर्श, गङ्गाको प्रवाहको वेगलाई छेक्नको लागि त्यहाँ केही कपडाहरू, प्लास्टिकहरू राखेर छेकिएको देखियो। नभए पनि आकाश गङ्गा भगवती जहाँबाट प्रवाहित हुनुहुन्छ र त्यो कन्दरामा, त्यो ढुङ्गामा ठोकिएर महादेवको शिरमा प्रवेश गर्नुहुन्छ फेरि, र उहाँले सेचन गराउनुहुन्छ महादेवलाई, महादेवलाई स्नान गराउनुहुन्छ। भगवती आकाश गङ्गा पनि यो ठाउँमा विद्यमान हुनुहुन्छ। र उहाँहरूले बोलाएको कारणले हामी आज यहाँ आइपुगेका छौँ। यो यस्तो पवित्र धाम भनिन्छ। देवताहरू सुखभोग गर्छन्, पुण्यको फल मात्रै खान्छन्। जब दुःख हुन्छ, कष्ट हुन्छ, समस्या हुन्छ, आफूलाई असुविधा हुन्छ, अनि फेरि उनै देवादिदेव महादेव परात्पर शिव र माता भगवतीको सानिध्यमा पुग्छन्, प्रार्थना गर्छन्। असुरहरूले असाध्यै कठिन तपस्या गरेर साधना गरेर आफ्नो अभिष्ट सिद्ध गर्छन्, साधना सिद्धि गर्छन्। कहिले शिवजीको तपस्या गर्छन्, कहिले भगवतीको तपस्या गर्छन्, कहिले ब्रह्मदेवको तपस्या गर्छन्। र आफू बलशाली भएपछि, शक्तिशाली भएपछि आफ्नो शक्तिको आडमा उनीहरूले साम्राज्य खडा गर्छन्। तर उनीहरूको साम्राज्यमा उनीहरू मात्रै खुसी हुन्छन्, उनीहरू मात्रै सुखी हुन्छन्, अरू बाँकी सबैलाई दुःख दिन्छन्। उनीहरूले चाहे पृथ्वीमा होस्, चाहे स्वर्गमा होस्, चाहे पातालमा नै किन नहोस्, आफ्नो साम्राज्य फैलाएका हुन्छन्। पुराणले यही कुराहरू भन्छ। तत्कालीन समयमा महान बलशाली तारकासुरको प्रताडनाबाट तडपिएका देवताहरू जब देवाधिदेव महादेवलाई खोज्दै कैलाश पर्वतमा महादेवको निवासमा पुग्नुहुन्छ अनि महादेवलाई पनि लाग्छ यिनीहरू आफू केही पनि गर्दैनन्, असुरहरूले यति धेरै साधना गर्छन्, तपस्या गर्छन्, अनि उनीहरू आफ्नो तपस्याको प्रभावले संसारमा आफ्नो साम्राज्य खडा गर्छन्, तर देवताहरू आफू केही पनि गर्दैनन्। अनि अलिकति दुःख कष्ट पऱ्यो भने मै कहाँ आउँछन्, मलाई नै दुःख दिन्छन्। महादेवलाई पनि एक दिन दिक्क लाग्छ। त्यसैले उहाँले आफ्नो धामबाट भगवतीसँग वार्तालाप गर्दा गर्दै उहाँ एकाएक अन्तर्ध्यान हुनुभयो, अलप हुनुभयो र यो पवित्र धाममा, यो पवित्र ठाउँमा आएर भनिन्छ महादेव उनै परात्पर शिवले एउटा अत्यन्त दिव्य र अलौकिक कागको रूपमा आएर यहाँ विचरण गर्न थाल्नुभयो। अनि योभन्दा माथि हजुरहरूले हेर्नु एकदम घना जङ्गल छ, घना बस्ती छैन, यहाँ जङ्गलै जङ्गल छ। र योभन्दा माथि गइसकेपछि केही बस्तीहरू पनि छ। तत्कालीन समयमा भनिन्छ गोठालाहरूको गोठ थियो, उनीहरू गाई चराउँथे, गाईको दुध हुन्थ्यो। त्यो दुधलाई चाहिँ त्यही अलौकिक दिव्य स्वरूप धारण गरेको कागले ल्याएर यो ठाउँमा दुधबाट सेचन गराउने रहेछ। के होला भनेर खोज्दै जाँदाखेरि यहाँ महादेवको ज्योतिर्लिङ्ग फेला पर्यो। एक थरी किंवदन्ती यस्तो पनि सुन्न पाइन्छ। र देवताहरूले स्वर्गमा, शिवलोकमा देवाधिदेव महादेवलाई नदेखिसकेपछि उहाँहरू कहाँ हुनुहोला भनेर खोज्नुभयो, आफ्नो बलबुताले भ्याएसम्म भेट्नु भएन। त्यसपछि जब जब मानिसहरू, प्राणीहरू शक्तिहीन हुन्छन्, क्षीण हुन्छन्, त्यतिखेर उनीहरूले पुकार्ने भनेको फेरि देवीलाई नै हो, भगवतीलाई नै हो, शक्तिलाई नै हो। तपाईँ हामी पनि संसारमा छौँ, घर व्यवहारमा छौँ, तपाईँ हामीलाई पनि केही दुःख कष्ट अप्ठ्यारो पर्यो, गाह्रो भयो भने हे आमा भनेर पहिला आमालाई नै सम्झिन्छ। अनि देवताहरूले आफूले खोज्न नसकिसकेपछि उनै भगवती जगतजननी माता त्रिपुरेश्वरीको ध्यान गर्नुभयो, आवाहन गर्नुभयो, वन्दना गर्नुभयो र भगवतीको सहायताबाट यहाँ शिवजी यहाँ बस्नुभएको छ, परात्पर शिव यहाँ बस्नुभएको छ भन्ने कुरा जानकारी भयो। र भगवतीले थाहा पाउनुभयो देवाधिदेव महादेव त एउटा सुन्दर अलौकिक कागको रूप लिएर बस्नुभएको छ भनेपछि भगवतीले पनि लीला गर्नुभयो, आफू पनि कागको रूपमा यो ठाउँमा आउनुभयो र महादेव यहाँ हुनुहुन्छ भनेर देवताहरूलाई देखाउनुभयो। त्यस कारणले उनी भगवती देवीको नाम कागेश्वरी भएर रहन गयो भन्ने पनि किंवदन्ती छ। महादेव काग रूपमा आउनुभयो, भगवती पनि कागकै रूपमा आउनुभयो। शिवशक्ति स्वरूपले यस स्थानमा ज्योतिर्मय स्वरूपमा र भगवती आदिशक्तिको रूपमा चाहिँ यहाँ उपस्थित हुनुभयो, उपलब्ध हुनुभयो। र देवताहरूको प्रार्थनाबाट, वन्दनाबाट खुसी भएर उहाँले आफूलाई ज्योतिर्मय रूपमा यही स्थानमा छोडेर आफू कैलाश जानुभयो र उहाँले तारकासुरको वध गर्नुभयो भन्ने कथा प्रसङ्ग किंवदन्तीहरू पुराणहरूमा पढ्न पाइन्छ, सुन्न पाइन्छ। र हामी शिवयोगी साधकहरू कागेश्वरी महादेवलाई यस कारणले धुमावती भन्छौँ। धुमावती भगवतीको वाहन भनेको, साधन भनेको काग नै हो। भगवती कागमा शनिको पनि काग हो। अरूलाई दुःख दिनलाई, अरूलाई कष्ट दिनलाई, अरूको हरण गर्नलाई, हत्या हिंसा गर्नलाई, चोरी गर्नलाई जसले पनि गर्छ, त्यो असुर वृत्ति आफूभित्र हाबी गराउनको लागि धेरै मेहनत गर्नुपर्छ, धेरै साधना गर्नुपर्छ, धेरै तपस्या गर्नुपर्छ। तपाईँ हामीले सुनेको साधना भनेको आफूलाई बदल्नको लागि, आफूलाई रूपान्तरण गर्नको लागि, शरीरम मनम साध इति स साधक, नरबाट नरोत्तम हुँदै नरनारायणको यात्रा गर्नको लागि मात्रै साधना गर्ने भन्छ, होइन। असुरहरूले पनि आफूलाई असुर बनाउनको लागि, आफूमा हत्या हिंसाको भावलाई वृद्धि गर्नको लागि, परपीडाको भावलाई वृद्धि गर्नको लागि, आफ्नो सङ्कीर्ण स्वार्थ पूर्तिको लागि जसरी पनि अरूलाई दुःख दिएर, अरूलाई काटेर, अरूलाई चोरेर, अरूलाई मारेर पनि आफ्नो अभिष्ट सिद्ध गरौँ भन्नको लागि पनि, त्यसको लागि पनि असुरले तपस्या गर्छ। अनि त्यति धेरै दुःख गरेर मेहनत गरेर आर्जन गरेको सम्पत्ति अनि उसले उपयोग नगरेर, उपभोग नगरेर कसले गर्छ? त्यस कारणले असुर हुनको लागि पनि धेरै मेहनत गर्नुपर्छ। तपाईँ हामी घर परिवारमा छौँ, हामी संसारमा छौँ, हामी अनुभव गरौँ, कहिलेकाहीँ तपाईँ हाम्रो मन मस्तिष्कमा पनि केही नकारात्मक विचारहरू आउँछ। त्यो विचारलाई निकाल्नलाई हामीले कति प्रयास गर्छौँ, आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ, एवं क्रमले नकारात्मक विचार आइरह्यो र त्यसलाई हामीले पोषण दिँदै गयौँ, त्यसलाई हामीले खुराक दिँदै गयौँ, त्यसमाथि चिन्तन मनन बढाउँदै गयौँ, त्यस्तै खालको क्रियाकर्म गर्दै गयौँ, त्यस्तै खालका त्यस्तै बल मिल्ने खालका खानेकुराहरू हामीले भोजनको रूपमा ग्रहण गर्दै गयौँ भने तपाईँ हामीभित्रै त्यो असुर वृत्ति बढ्छ। त्यस कारणले देवता हुनलाई, सरल हुनलाई, साधक हुनलाई त्यति धेरै मेहनत गर्नु पर्दैन, बच्चा जस्तो भए हुन्छ, सरल भए हुन्छ। तर असुर हुनको लागि, असुर वृत्ति हुनको लागि धेरै तपस्या गर्नुपर्छ, धेरै साधना गर्नुपर्छ, असाध्यै मेहनत गर्नुपर्छ भन्ने अर्थमा पनि लिन सकिन्छ। त्यस कारणले हामी दानव बन्नको लागि आएको हो कि मानव बन्नको लागि आएको? हामी असुर बन्नको लागि आएको हो कि देवता बन्नको लागि आएको हो? अरूको कल्याणको लागि आएको हो अथवा आफ्नो सङ्कीर्ण स्वार्थ पूर्तिको लागि अरूलाई दुःख कष्ट पीडा दिनको लागि आएको हो भनेर हामीले सोच्यौँ भने हामी आफ्नो जीवनको मार्ग आफै तयार गर्न सक्छौँ। त्यो चुन्ने अधिकार, छान्ने अधिकार जो शिवयोगी साधकसँग छ भनेर गुरुदेवले हामीलाई मार्गदर्शन गर्नुभएको छ, त्यो हामी छान्न सक्छौँ। असुर वृत्तिको लागि धेरै कठिन मेहनत गर्नुपर्छ। त्यसपछि भगवती धुमावती जो यो पवित्र धरामा, यो पवित्र धाममा, यो पुण्य क्षेत्रमा आएर प्रकट हुनुभयो। उहाँ प्रकट हुनुपर्नाको कारण उहाँले महादेवलाई नै, त्यो मेल इनर्जीलाई नै भक्षण गरिदिनु भयो, मेल इनर्जीलाई नै उहाँले भस्म गर्नुभयो भन्ने अर्थमा बुझिन्छ। यदि साँच्चीकै हामीले नारीहरूमा यति सरलता देखेका छौँ, यति कोमलता देखिएका छौँ, यति प्रेम देखेका छौँ, यति मृदुभाषी देखेका छौँ, तर तिनै नारीहरूमा यदि क्रोध बढ्यो, अहङ्कार बढ्यो, भित्रको पीडा, भोक, प्यास बढ्यो र आफ्नो चाहना पुरा भएन भने तिनै नारीहरूले त्यो सृष्टिलाई नै, सृष्टि सिर्जन गर्ने मूल आधारलाई नै पनि नाश गर्न सक्छन् है। ब्रह्म रूपमा सिर्जन भएको सृष्टिलाई, संसारलाई, साकार सृष्टिलाई भगवती क्षुब्ध हुनुभयो, भगवती कुपित हुनुभयो, भगवतीलाई दुखी बनायो भने उहाँले त्यो संसार स्वयं शिवलाई त विनाश गर्न सक्नुहुन्छ भने यो संसारलाई विनाश गर्नु के ठुलो कुरा छ र? त्यसकारणले आमालाई, देवीलाई, भगवतीलाई, पुत्रीलाई, आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ, भगवती मातृ रूपमा हेर्नुपर्छ भने यस कारणले पनि सिद्धहरूले, बुद्धहरूले, हाम्रा धर्मग्रन्थहरूले नारीको महत्तामाथि, आमाको महत्तामाथि यति धेरै व्याख्या र विश्लेषण गरेका छन्, यति धेरै ग्रन्थहरूको निर्माण भएको छ। हामीलाई विद्या चाहिन्छ, विद्या पनि भगवतीकै नाम हो। हामीलाई लक्ष्मी चाहिन्छ, लक्ष्मी पनि भगवतीकै नाम हो। हामीलाई ज्ञान चाहिन्छ, ज्ञान पनि भगवतीकै नाम हो। हामीलाई शक्ति चाहिन्छ, काली पनि भगवती। भगवती विहीन त यो संसार एक पल पनि रहनै सक्दैन भने त्यस्तै भगवती जो साकार रूपमा शरीरमा हुनुहुन्छ, शरीरमा भएको भगवतीलाई यदि हामीले अनादर गऱ्यौँ, उहाँको अवहेलना गऱ्यौँ, उहाँको अन्डर एस्टिमेट गऱ्यौँ, उहाँमाथि गलत व्यवहार, गलत विचार प्रेषित गऱ्यौँ भने तपाईँ हाम्रो जीवन पनि त्यस्तै असुरहरूकै जस्तो विनाश भएर जानेछ। यो हिसाबले पनि भगवती धुमादेवीको प्राकट्यलाई, भगवती कागेश्वरी देवीको प्राकट्यलाई हामीले बुझ्न सक्छौँ। अर्को अर्थमा हामी मेल बडीमा छौँ अथवा फिमेल बडीमा छौँ, हामीले चाहे फिमेल बडीलाई हेरौँ भनिन्छ धुमावती, अरू सबै भगवतीसँग भैरव हुनुहुन्छ, तर केवल धुमावती स्वरूपमा मात्रै उहाँ भैरवविहीन हुनुहुन्छ। किनभने उहाँले भैरवलाई नै भक्षण गर्नुभयो, भैरवलाई नै उहाँले निल्नुभयो, भैरवलाई नै उहाँले विनाश गर्नुभयो र एक्लै हुनुभयो। अथवा हाम्रो चलन चल्तीको भाषामा, संसारको वचन बोलीको भाषामा भने उहाँ विधवाको रूपमा प्रकट हुनुभयो। पति नभएकोलाई हाम्रो संसारमा पनि विधवा भनिन्छ नि, एकल महिला भनिन्छ नि। भगवती पनि त्यही एकल रूपमा पैदा हुनुभयो, तर त्यो एकल रूपमा पैदा भइरहँदा पनि भगवतीमा के भगवान शिवको उपस्थिति छैन त? त्यसैले शिवको आधार शक्ति र शक्तिको आधार शिव, चाहे त्यो मेल बडीमा होस्, चाहे फिमेल बडीमा होस्, चाहे त्यो नर होस्, चाहे ईश्वर नै किन नहोस्, जुनसुकै स्वरूपमा पनि एक शरीरमा अर्को ऊर्जाको उपलब्धता विद्यमान हुन्छ। त्यसैले शिवयोगमा हामी श्रीविद्याको साधना गर्छौँ। श्रीविद्यामा हामी चक्रेश्वरी जो हामी पूजा गर्छौँ, भगवती श्रीचक्रको जो उपासना गर्छौँ, र त्यो श्रीचक्रमा पनि केवल त्यहाँ भगवती मात्र नभएर त्यहाँ परात्पर शिव पनि हुनुहुन्छ। र शिव र शक्तिको सम्प्रेषणबाट, शिव र शक्तिको लयबाट, मिलनबाट, शिव र शक्तिको एक अर्काको बिचको त्यो खालको सन्तुलनबाट, त्यो शक्तिको सन्तुलनबाट अनि संसारको सिर्जन हुन्छ भनेर सिर्जनको रूपमा हामीले श्रीचक्रलाई पूजा गरिरहेका हुन्छौँ। र ठिक त्यसरी नै हामी शिवलिङ्गको पूजा गर्छौँ। शिवलिङ्गको माथिल्लो भागलाई मेल रूपमा हेरिन्छ, परात्पर शिवको स्वरूपलाई हेरिन्छ भने जो वेदी हुन्छ वेदीलाई भगवतीको स्वरूपमा हेरिन्छ। त्यसैले हामीले शिवलिङ्गको पूजा गर्दा पनि त्यहाँ भगवतीको र शिवको दुवै स्वरूपको पूजा गरिरहेका हुन्छौँ, उहाँहरू दुइटैको अस्तित्वलाई स्वीकार गरिरहेका हुन्छौँ भने हामीले भगवती श्रीचक्रको देवीको पूजा गर्दाखेरि पनि त्यहाँ शिव र शक्ति दुवै स्वरूपको चाहिँ पूजा गरिरहेका हुन्छौँ भन्ने कुराहरू बुझेर हामीले यस किसिमले साधना गऱ्यौँ भने अवश्यमेव तपाईँ हाम्रो साधना पूर्ण हुन्छ। त्यसैले ज्योतिर्मय रूपमा भगवान परात्पर शिव प्रकट हुनुभएको यो कागेश्वरी महादेव हामी कबाट हामीले हाम्रो यो यात्रा सुरुवात गरेका छौँ। शिवयोगको साधकहरू शिव र शक्तिलाई हामी समान इज्जत दिन्छौँ, शिव र शक्तिलाई हामी समान ढङ्गले साध्छौँ, शिव र शक्तिको उपस्थितिलाई हामी समान ढङ्गले स्वीकार गर्छौँ र चाहे हामी साधना गर्दा होस्, चाहे हामी गृहस्थीमै रहँदा होस्, त्यो दुइटै ऊर्जालाई हामी सन्तुलित बनाएर आफ्नो जीवन निर्वाह गर्छौँ। आफू सुखी भएर, आफू खुसी भएर, आफू कर्तव्य परायण भएर मानवता र प्रकृतिको लागि हामी त्यो शक्ति र त्यो शिवलाई सदुपयोग गरेर आफ्नो जन्मलाई सार्थक र सफल बनाउँछौँ। हामीलाई यो ठाउँको ऊर्जाले त्यही शक्ति दियोस्, त्यही सामर्थ्य दियोस्।